नमस्ते, शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आजको चाहिँ तपाईँले थम्बनेल हेरेर चाल पाउनुभयो होला केसमा ब्लग बनाएको भनेर, भिडियो बनाएको भनेर। अनि मेरो युट्युब बनाएको, युट्युब खोलेको कति साल भयो, अनि युट्युब मेरो मोनिटाइज भयो कि भएन, अनि मोनिटाइज भयो भने मैले कति पेमेन्ट पाउँदैछु भनेर त्यसको बारेमा बनाउन जाँदैछु। अनि भिडियो चाहिँ प्लिज स्किप नगरी अन्तसम्म हेरिदिनुहोस् होला, किनभने चाहिँ तबै तपाईँहरूले थाहा पाउनुहुन्छ, स्किप गर्दै हेर्नुभएपछि थाहा पाउनु हुँदैन। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ युट्युब बनाएको, युट्युब खोलेको चाहिँ कति साल भयो त्यो भन्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ युट्युब किन खोलेको त्यो भन्नु जाँदैछु। अनि युट्युब किन खोलेको भन्नुपर्दाखेरि सबभन्दा फर्स्ट रिजन चाहिँ तपाईँलाई थाहा नै छ होला, सबैको सेम हो, त्यही रिजन हो, पैसा, जसले कि सबैको त्यही हो, पैसा पनि, किनभने चाहिँ पैसा अब कसलाई जरुरत हुँदैन, सबैलाई जरुरत हुन्छ। अनि म चाहिँ झन् हाउसवाइफ हो, अनि सबलाई आफ्नो खुट्टामा खडा हुनु अनि आफ्नो पैसा भनेको अब हस्बेन्डले दिनुभएको र आफ्नोमा धेरै अन्तर हुन्छ नि त। अनि त्यही भएर अनि सेकेन्ड चाहिँ मेरो नानीको भिडियोहरू मैले बनाइरहन्थेँ, सानोहरू लामोहरू भिडियोहरू बनाइरहन्थेँ। अनि मलाई चाहिँ अब त्यो अब फोनमा चाहिँ ज्यादा स्टोरेज भएन पछि डिलिट गर्नुपर्छ, अनि फेसबुकमा हालिदिन्थेँ, अनि केसमा हालिदिन्थेँ। अब त्यो एकै जग्गा यस्तो जग्गा राखौँ कि त्यो कहिले पनि डिलिट नहोस्, भोलि पर्सि पनि हामीले हेर्नु सकौँ भनेर। अनि त्यही भएर पनि मैले युट्युब खोलेको। अनि युट्युब त्यही भएर पनि खोलेको। अनि त्यही हो, अब बिहा भएर गएपछि नयाँ जग्गामा अलिक टाइम लाग्छ तपाईँहरूलाई। म त पहिला नै आइबसेको, तर पनि अब जे पनि अलिक टाइम लाग्छ। अनि त्यही भएर पनि अनि ब्लगहरू बनाइहालेको, त्यसमै बिजी पनि हुन्छ भनेर पनि बनाइहालेको। अनि मैले युट्युब खोलेको चाहिँ 3 वर्ष भइसक्यो, 3 वर्ष ज्यादा भयो। किनभने चाहिँ मैले चाहिँ फर्स्ट मेलामा हाम्रो मेरो माइतमा झारखण्डमा चाहिँ, म चाहिँ झारखण्डको दार्जिलिङमा बिहा भएको। अनि कतिजनाले त थाहा छ, अनि कतिजनाले चाहिँ थाहा छैन होला। अनि त्यही भएर चाहिँ बताइदिइहालेको। कहिले कहिले तपाईँले झारखण्डको राँचीको नि ब्लग हेर्नुहुन्छ, अनि त्यही भएर चाहिँ। अनि मैले चाहिँ फर्स्ट त्यतै गएर ब्लग खोलेको, यतैबाट खोल्छु खोल्छु भन्दै सोच्दै थिएँ। फेसबुकहरूमा चाहिँ लाइभ भिडियो चाहिँ हालिरहन्थेँ मैले, लामो भिडियो हालिरहन्थेँ। अनि त्यता गएर नि खोलिहालेको। अनि मैले चाहिँ भिडियो बनाउँदा सबै भाग्छ मेरो साथीहरू, किनभने चाहिँ मैले जस्तो पाएँ त्यस्तो, आफू पनि जस्तो पाएँ त्यस्तो हालतमा हालिदिन्छु, अनि साथीहरूको पनि त्यस्तै हालतमा हालिदिन्थेँ। अनि बहिनीहरू त्यही भएर चाहिँ डराउँथ्यो, सरोज दिदी आयो भने चाहिँ भागिहाल्थ्यो। अनि त्यही भएर अनि फर्स्ट चाहिँ मैले हाम्रो उता रेजिङ डे मेला लाग्छ नि त, अनि त्यही भएर चाहिँ त्यतिखेर चाहिँ फर्स्ट ब्लग चाहिँ मैले आनन्द मेलाकै बनाएको थिएँ हाम्रो। अनि तपाईँको यो युट्युबमा च्यानल मोनिटाइज हुनुको लागि चाहिँ तपाईँको एक सालमा चाहिँ तपाईँको 4000 घन्टा वाच टाइम पुरा हुनुपर्छ। तपाईँको भिडियो, मेरो भिडियो जस्तो कि ब्लगमा, मेरो अनि सबैको भिडियोको चाहिँ तपाईँको 4000 घन्टा दिनुभएको हुन्छ। अनि त्यसमा चाहिँ पुरा गर्नुपर्छ त्यो क्राइटेरिया चाहिँ। अनि तपाईँको चाहिँ एक सालभित्र 365 दिनभित्र चाहिँ त्यो पुरा गर्नुपर्छ। अनि त्यो पुरा भएपछि चाहिँ अनि तब चाहिँ तपाईँको च्यानल मोनिटाइज हुन्छ। अनि तपाईँको गुगलदेखि पिन अब के पैसाको त्योहरू पठाइदिनुहुन्छ। अनि मेरो चाहिँ 3 साल भइसक्यो, 3 सालभन्दा ज्यादा भयो, अब 4 साल पनि हुनु आँट्यो। तर पनि हिम्मत हारेको छुइनँ मैले, अहिले पनि भिडियोहरू बनाइहाल्छु। अनि यस्तो भन्दाखेरि तपाईँले थाहा पाउनुभयो होला मैले पैसा पाएको छुइनँ भनेर। अनि च्यानल चाहिँ मेरो मोनिटाइज भएको छैन, किनभने चाहिँ कति धेरैजनाले मलाई सोध्नुहुन्छ, तिम्रो च्यानल मोनिटाइज भयो, पैसा पाउँदैछ भनेर। अब सबको लागि अलग अलग भिडियो बनाइदिनु भन्दाखेरि चाहिँ एउटै बनाइदिएको। अनि यो चाहिँ पहिलादेखि नै मलाई सोधिरहनुहुन्थ्यो, त्यसमा भिडियो बनाउँछु भन्दा भन्दा आज बल्ल त्यो दिन आयो, आज बनाउँदैछु। अनि मेरो चाहिँ अहिले 4000 घन्टा चाहिँ अब एक साल धेरै भइसक्यो नि त। अनि त्यो एक सालभित्रै तपाईँको त्यो पुरा हुनुपर्छ नि त, एक सालको बाद पछि पुरा भएको नि त। किनभने चाहिँ मेरो त्यति भ्युजहरू आउँदैन भिडियोमा। अनि तर पनि मैले चाहिँ भिडियोहरू बनाइरहन्छु। एक न एक दिन हेरेको सपना, युट्युबरको सबको त्यही सपना हुन्छ, एकदम फेमस हुनु भनेर, फेमस युट्युबर हुनु, ठुलो युट्युबर हुनु भनेर। अनि मेरो पनि सपना छ, कहिले न कहिले त पुरा हुन्छ होला तपाईँहरूले चाहनु भएपछि। अनि बिचरा मेरो छोरीले जहिले पनि मम्मी हाम्रो भिडियोमा कति कम्ती लाइक आएको छ त भनेर भन्छ बिचराले। अनि हाम्रो चाहिँ silver play button, golden play बटनहरू चाहिँ कहिले पाउँछ मम्मी भनेर बिचरा सोधिरहनुहुन्छ कि।
अनि मैले पाउँछ बहिनी नानी पाउँछ, कहिले न कहिले त पाउँछ भनेर भन्छु कि। अनि त्यही भएर चाहिँ मैले चाहिँ कहिले भिडियो बनाउँछु कहिले बनाउँदिनँ, तर हाल हिम्मत चाहिँ छोडेको छुइनँ, जहिले पनि बनाइरहन्छु। अनि त्यस्तै तपाईँहरूले पनि बनाउनु हुँदैछ भने ब्लगहरू हाल्नुहोस् होला, जे पनि सानो ठुलो पनि हाल्नुहोस् होला। मेरो चाहिँ भिडियो बनाउँदाखेरि कहिले कहिले हस्बेन्डले वाक्य लगाइदिन्छ, कहिले नानीले वाक्य लगाइदिन्छ, कहिले कहिले चाहिँ आधा खाली बनाउँछु मैले ब्लगहरू। अनि त्यही भएर चाहिँ हाल्दैन, आफू चाहिँ जस्तो पाएँ त्यस्तो हालिदिन्छु। अनि त्यही भएर चाहिँ त्यति भिडियो चाहिँ कहिले कहिले आउँदैन। अनि मैले चाहिँ इन्कम किन कति छ मेरो त्यो भन्नुको लागि पनि बनाएको। मेरो चाहिँ अहिले इन्कम छैन अनि मेरो च्यानल चाहिँ मोनिटाइज पनि भएको छैन, तर पनि मैले चाहिँ भ्लगहरू बनाइरहन्छु, कहिले न कहिले त पुरा हुन्छ हेरेको सपनाहरू चाहिँ। अनि त्यही भएर अनि तपाईँको चाहिँ यसमा चाहिँ जस्तो कि मैले पहिला भने 4000 घन्टा पुरा हुनुपर्छ। अनि भ्युज चाहिँ तपाईँको राम्रो छ भने अब तपाईँको मेरो चाहिँ 1000 क्रस गरिसकेछ, तर भ्युजहरू चाहिँ कम्ती आउँछ, कसमा चाहिँ धेरै आउँछ कसमा चाहिँ कम्ती आउँछ। अनि कसैको चाहिँ 1000 पनि छ भने चाहिँ अनि 4000 घन्टा पुरा भएको छ भने चाहिँ उहाँहरूले चाहिँ पैसा पाउनुहुन्छ। किनभने चाहिँ अगर राम्रो सब्सक्राइबर कम्ती छ भने पनि चल्छ, तर तपाईँको वाच टाइम पुरा तपाईँको भिडियो चाहिँ सबैले पुरा हेरिदिनु पर्यो अनि तपाईँको त्यो 4000 घन्टा पुरा हुनु पर्यो त्यसमा। अनि 1000मा पनि पाउनुहुन्छ तपाईँहरूले, च्यानल मोनिटाइज पनि हुन्छ। तर मेरो चाहिँ भ्युज कम्ती छ नि त, अनि त्यही भएर चाहिँ अहिले मोनिटाइज भएको छैन अनि मैले चाहिँ अहिले पैसा पाएको छुइनँ। अनि कतिजनाले चाहिँ पाउनुहुन्छ होला, ढाँटेको होला भनेर पनि मलाई सोध्छ कि मैले ढाँटेको होइन, किन ढाँट्नु, अब पाएपछि कसलाई खुसी लाग्दैन, सबैलाई लाग्छ। अनि म झन् हाउसवाइफ, सबैलाई खुसी हुन्छ, खुसी लाग्छ पैसाहरू पाएपछि। अनि त्यही भएर चाहिँ मैले चाहिँ पाएको छुइनँ। कतिजनाले सोध्नुहुन्छ नि त, भन्नुहुन्छ होइन पाइरहेछ होला, भनेको छैन होला भनेर। किन नभन्नु, भएपछि पाएपछि च्यानल मोनिटाइज भएपछि म ब्लगमा पनि हालिदिइहाल्छु, तपाईँले हेरिसक्नुहुन्छ। टाइम लाग्छ, मलाई थाहा छ टाइम लाग्छ। आज अहिले 3 साल भयो, अब 4 हुनु आँट्यो, कहिले न कहिले त हुन्छ होला नि। अनि सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो पनि हेरिदिनुको लागि। अनि स्टुडेन्टहरूलाई, नानीहरूलाई बिचरा आन्टी तपाईँको भिडियो हेर्छु नि, तपाईँको भ्लग हेर्छु नि, कतिजनाले चाहिँ भन्नुहुन्छ, कतिजनाले सबले हेर्नुहुन्छ होला, तर कतिजनाले चाहिँ अब भन्नु सक्दैन नि, त्यस्तो पनि हुनसक्छ। किनभने चाहिँ मैले चाहिँ प्रीति बहिनीको नि भिडियो हेरिरहन्छु कि, भन्छु भन्दा जहिले पनि भन्छु भन्दा भन्नै नसक्ने, अनि बादमा चाहिँ भने बहिनी तिम्रो भिडियो हेर्छु नि भनेर। अनि त्यस्तै होला। अनि सबैलाई धेरै धेरै धन्यवाद, मेरो फ्यामिली, मेरो युट्युब फ्यामिली, मेरो फ्रेन्डहरू, मेरो साथीहरू, अनि तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद। धेरै नहेरिदिनु, कम्ती हेरिदिनुको लागि पनि सबैलाई धेरै सब्सक्राइबर अनसब्सक्राइबरलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनुको लागि, यति धेरै साथ दिनुको लागि। कम्ती भ्युज छ तर पनि धेरै धेरै धन्यवाद। भोलि पर्सि कामयाब हुन्छु भनेर त थाहा छ। अनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियोको मार्फतले। अनि मैले चाहिँ साँच्ची नै भनेको ढाँटेको होइन, मैले चाहिँ अहिले पैसा पाएको छुइनँ। कतिजनाले भन्नुहुन्छ नि त, कतिपल्ट भन्नु पनि भएको छ, त्यही भएर अलग अलग भिडियो किन बनाइदिनु भनेर चाहिँ एउटामै बनाइदिएको। अनि च्यानल मोनिटाइज भएको छैन, अनि कहिले न कहिले त हुन्छ होला, तपाईँहरूले साथ दिनुहुन्छ भने चाहिँ जरुर हुन्छ। अनि अब चाहिँ यो 27मा चाहिँ मेरो 4 साल पुरा टक्कै पुरा हुन्छ भिडियोहरू भ्लगहरू बनाएको, तर पनि हार चाहिँ मानेको छुइनँ, बनाइरहन्छु मैले चाहिँ। अनि यति नै भन्नु थियो तपाईँहरूलाई। तपाईँहरूले पनि बनाउनु हुँदैछ भने भ्लगहरू चाहिँ हार चाहिँ नमान्नुहोस् होला, बनाइरहनुहोस् होला। कहिले न कहिले त तपाईँको भिडियोहरू हेरिदिनु, सबले हेर्नुहुन्छ। अनि आजको भिडियो चाहिँ अलिकति लामो पनि भएको छ होला, छोटो पनि भएको छैन होला। म त बोलेको बोलेको छु, अब कति बोलेको छु त्यो चाहिँ थाहा होइन। अनि यही भन्न चाहन्छु कि तपाईँहरूले पनि भिडियोहरू बनाउनु हुँदैछ भने राम्रो भ्युज भएपछि चाहिँ तपाईँहरूको च्यानल मोनिटाइज छिट्टै हुन्छ, कम्ती सब्सक्राइबरमा पनि छिट्टै मोनिटाइज हुन्छ। तपाईँको भिडियो चाहिँ सबैले फुल हेरिदिनु पऱ्यो, फुल वाच टाइम हुनु पऱ्यो। अनि तब चाहिँ तपाईँको 4000 घन्टा पुरा भएपछि चाहिँ अनि पैसा पाउनुहुन्छ। र आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु, किनभने चाहिँ कतिजनाले मलाई धेरैजनाले कति भयो सोध्नु भएको थियो च्यानल मोनिटाइज भयो, पैसा पाएको छ कि पाएको छैन। अनि कतिजनाले सोध्नु पनि भएको छैन, उहाँको मनमा छ होला यति साल भइसक्यो आन्टीले पाएको छ होला भनेर, या साथीले या बहिनीले या दिदीले पाएको छ कि छैन होला भनेर। र मैले चाहिँ अहिले पाएको छुइनँ र तपाईँहरूको साथ चाहियो, तपाईँहरूले भिडियो फुल हेरिदिनुहोस् अनि सेयरहरू पनि गरिदिनुहोस्। तब भएपछि चाहिँ मैले पेमेन्ट पाउँछु, च्यानल पनि मोनिटाइज हुन्छ। अनि आजको भिडियोमा चाहिँ यति नै। अनि मलाई यति धेरै माया गरिदिनुको लागि, यति सम्म पुऱ्याइदिनुको लागि, अहिले 1K त पार भइसकेछ, अझै अघि बढाइदिनुहोस् होला। अनि आजको भिडियोमा चाहिँ यति नै। आलाङ्गे, बाई बाई।